सदन देखी सडक सम्म राजनीतिक, आर्थिक, सामाजिक, कला संस्कृति हर क्षेत्रका विषय र प्रसंग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल्सिना। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन् एकीकृत बस्ती माझी समुदायलाई मुख्यमन्त्रीद्वारा हस्तान्तरण। समाधान हुने भो सुकुम्बासी समस्या, सरकार आतुर छ।
र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरूका हातमा, अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताको हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ।
आन्दोलनको नाउँमा अन्याय नहोस्, ट्याक्सी चालकहरूको आग्रह।
कुनै पनि बन्द हडतालको नाममा हाम्रा मजदुरका साथीहरूको, व्यवसायको साथीहरूको गाडी जल्नु हुँदैन। सार्वजनिक गाडी, ट्याक्सी मात्र होइन।
आउनुहोस्, आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। रामेछापको खाडादेवी गाउँपालिका डम्फाको माझी गाउँमा तयार भएको एकीकृत नमुना बस्ती हस्तान्तरण गरिएको छ। शनिबार एक समारोहका बीच बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले एकीकृत नमुना बस्ती हस्तान्तरण गर्नुभएको हो। बागमती प्रदेश सरकार र गाउँपालिकाको संयुक्त लगानीमा निर्माण भएको एकीकृत बस्तीमा 42वटा घर, सामुदायिक भवन, खेल मैदान लगायतका संरचना रहेका छन्। बागमती प्रदेश सरकारको 1 करोड 50 लाख रुपैयाँ र गाउँपालिकाको 75 लाख रुपैयाँ गरी 2 करोड 25 लाख रुपैयाँको लागतमा बस्ती निर्माणको काम सम्पन्न भएको हो। स्थानीय माझी समुदायको 26 रोपनी जमिनमा बस्ती बनेको छ। माझी समुदायले सुरक्षित घर प्राप्त गरेपछि आवासमा सहजता हुने विश्वास मुख्यमन्त्री पौडेलको रहेको छ। उहाँले प्रदेश सरकार आवासविहीन नागरिकहरूलाई व्यवस्थित रूपमा समाजमा स्थापित गराउन हरदम लागिपर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। बस्तीलाई होमस्टेको रूपमा विकास गरी सुनकोशी नदीमा डुङ्गा र ऱ्याफ्टिङ समेत सञ्चालन गरेर पर्यटकलाई आकर्षित गर्ने योजना रहेको गाउँपालिका अध्यक्ष प्रेम तामाङले बताउनुभयो। सुनकोशी पारी सञ्चालनमा रहेको बीपी मार्ग र निर्माणाधीन मध्य पहाडी मार्गसँगै जोडिएको सो बस्ती माझी संस्कृतिको पर्यटनको केन्द्र बन्न सक्ने सम्भावना बोकेको क्षेत्र हो। कार्यक्रममा मुख्यमन्त्रीका साथै बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामा लगायतको उपस्थिति रहेको थियो। जनताको सुरक्षित आवासका लागि प्रदेश सरकारले एकीकृत बस्ती विकास, जनता आवास, घरको छानो मुक्त जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले सुकुम्बासीहरूको हातमा पूर्जा दिनको लागि सरकार आतुर रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तुम्बा हाम्फेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि आतुर रहेको बताउनु भएको हो। सरकारको आतुरतालाई व्यवहारमा उतार्नको निम्ति भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूले पहल कदमी लिनुपर्ने उहाँको भनाइ छ। सरकार र आम सुकुम्बासीले आयोगका नवनियुक्त पदाधिकारीहरूमाथि आशा र भरोसा गरेको पनि उहाँले बताउनुभयो।
तपाईहरूमाथि सरकारले भरोसा गरेको छ, आम सुकुम्बासीहरूले भरोसा गरेको छ, अव्यवस्थित रूपले बसोबास गरिरहने जनताले तपाईहरूप्रति एकदम आश राखेको छ, तपाईहरूको कामलाई पर्खेर बसेको अवस्था छ र उहाँहरू एकदम आतुर हुनुहुन्छ र तपाईहरूले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ। र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरूका हातमा, अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताको हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ र यो आतुरतालाई व्यवहारमा उतार्नको निम्ति पहल कदमी तपाईहरूले गर्नुहुनेछ र सङ्घमा रहेको केन्द्रीय आयोग, जिल्ला, स्थानीय तहमा बन्ने सहजीकरण जुन समिति बन्छ त्यो र स्थानीय तहको वार्डमा पनि त्यो समितिहरू बन्ने कानुनी प्रावधान राखेको छ। त्यो अनुसार तपाईँले काम गर्नुहोला। यदि केही त्यस्ता समस्याहरू भयो भने यहाँहरूले आफै व्यवस्थापन गर्न पहल गर्नुहुन्छ। यदि त्यहाँबाट पनि हुन सकेन भने केन्द्रलाई गर्नुहुन्छ। केन्द्रले सरकारसँग अर्थात् भूमि मन्त्रालयसँग उहाँहरूले समन्वय गर्नुहुन्छ। त्यो समस्या कसरी फुकाउन सकिन्छ हामी छलफल गर्न सक्छौँ र तपाईँहरूले आफ्नो काम मेरो जिम्मेवारी हो, सरकारले दिएको जिम्मेवारी हो, मैले काम गर्छु भनेर भन्नुहोला।
सुकुम्बासीहरूको लगत सङ्कलन गर्दा स्थानीय तहले गलत विवरण भर्न सक्ने भएकाले आयोगका पदाधिकारीहरूले नियमन गर्नुपर्ने उहाँले बताउनुभयो। गलत मानिसको हातमा पूर्जा दिन विभिन्न समूह सक्रिय हुन सक्ने भएकाले तिनको पहिचान गर्ने जिम्मेवारी रहेको पनि उहाँले ध्यानाकर्षण गराउनुभयो। आयोगका सदस्यहरू आर्थिक लोभमा पर्न सक्ने भन्दै मन्त्री तुम्बा हाम्फेले समयमै सचेत रहन आग्रह गर्नुभयो।
अहिले नेपाल सरकारले मनोनित गरिरहेका र मनोनितमा पर्नुभएका अध्यक्ष सदस्यज्यूहरू एउटा हिसाब गर्दाखेरि तपाईँ एउटा विचार समूहको हुनुहुन्छ। त्यो तल स्थानीय तहमा काम गर्दाखेरि अरू दलको प्रतिनिधि समेत रहेको एउटा समिति बन्छ। त्यति बेला चेक एन्ड ब्यालेन्स त्यहाँ हुन्छ। तपाईँले त्यहाँ कुरा विचार गर्नुपर्ने हुन्छ र तपाईँहरूले स्थानीय तहका साथीहरूलाई के भन्नु पर्यो भने लगत सङ्कलन गर्दाखेरि गलत विवरण लिएर आउनुहुन्न है, गलत विवरण भर्न लगाउन पनि हुन्न, आफूले भराउन पनि हुन्न। यो कुरो नियमन तपाईँहरूले गर्ने हो। यदि अघि एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्द मैले यतिकै जोडेँ, तपाईँले सम्झिनु होला। त्यस्ता प्रवृत्तिका कुनै समूह, कुनै व्यक्तिले त्यो लगत सङ्कलन गरिरहँदा, विवरण भरिरहँदा र पछि सबै प्रमाणीकरण भइसके पछाडि पूर्जा दिने अवस्थासम्म पुग्ने बिचमा खेल्ने कुनै समूह वा व्यक्ति पहिचान गर्ने जिम्मेवारी पनि तपाईँको काम कर्तव्य अधिकारमा त्यो कुरा नलेखे पनि तपाईँको ड्युटी त्यो हो। यदि कसैले मैले पूर्जा दिलाइदिन्छु भनेर कसैले पैसा लिन खोज्यो भने, मैले पूर्जा दिलाइदिन्छु भनेर कसैले तपाईँलाई उक्साहटमा ल्याइदियो भने, अर्थात् यो यसो गर्यो भने केही पैसा प्राप्त हुन्छ भन्ने यदि कसैको मनमा छ भने त्यो मनबाट निकालिदिने। बाहिर चुनौती तपाईँहरूसँग अघि मैले छ भनेको छु। बाहिर के भनिरहेका छन् त भन्दाखेरि आयोगमा मनोनित भइरहेका, मनोनित हुनुभएका हाम्रा अध्यक्ष सदस्यहरूले कसैले सम्पत्ति जोड्छु भन्ने आकाङ्क्षा राख्नु भएको छ भने त्यो चिज हटाइदिनुहोस् आजबाट। तपाईँहरू कुनै पनि हालतले तपाईँ एक ठाउँदेखि अर्को ठाउँ कुनै पनि गतिविधि गर्ने ठाउँ छैन। त्यसैले धेरै काम स्थानीय तहले गर्छ, तपाईँले नियमन गर्ने कुरा हो। केही समस्या आयो भने आफूले छलफल गरेर समस्या समाधान गर्नेतर्फ उन्मुख हुने तपाईँ हो। यदि तपाईँहरूबाट पनि समस्या समाधान हुन सकेन भने तपाईँले केन्द्रलाई सिफारिस गरी पठाउने, रिपोर्ट पठाउने माथि यस्तो समस्या भयो समाधान गर्न सकिनँ भनेर भन्न पर्यो।
आयोगका पदाधिकारीहरूले स्थानीय तहले गरेका कामको नियमन गर्नुपर्ने र निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम नगर्न पनि उहाँले निर्देशन दिनुभयो। काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायी आन्दोलित भएका छन्। शनिबार आफ्नो ट्याक्सीसहित र्याली निकालेका व्यवसायीहरूले वैज्ञानिक भाडादर कायम गर्न सरकारसँग माग गरेका छन्। यस्तै व्यवसायीहरूले बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गरिनुपर्ने पनि माग गरेका छन्। वैज्ञानिक भाडादर कायम गर्दै राष्ट्रिय पुँजी लगानी भएको ट्याक्सीको संरक्षण गर्नुपर्ने माग गर्दै ट्याक्सी व्यवसायी आन्दोलित भएका हुन्। राष्ट्रिय पुँजीको लगानी भएको ट्याक्सीको संरक्षण गरी व्यवस्थित गरिनुपर्ने, वैज्ञानिक भाडादर कायम गरिनुपर्ने र बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी बन्द गरिनुपर्ने लगायतका माग राख्दै शान्तिपूर्ण ट्याक्सी र्यालीको आयोजना गरिएको नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय अध्यक्ष पूर्णलाल मोक्तानले बताउनुभयो।
नेपालको राष्ट्रिय लगानी राष्ट्रिय पुँजीलाई संरक्षण गर्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने एउटा हेतुले अन्याय हुँदाखेरि, अत्याचार हुँदाखेरि अहिलेको परिस्थितिमा हामी 8-8 वर्षदेखि अन्याय सहँदै बसेका, भाडा वृद्धिदेखि लिएर जुन तरिकाको अप्ठ्याराहरू सिस्टमहरू आएको छ तिनै गतिविधिको लागि मूल्याङ्कनको लागि पनि यी निर्णय जुन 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 खालको व्यवहारको विरोधमा प्रतिरोधको लागि चाहिँ हामीले शान्तिपूर्ण एउटा र्याली सुरु गरेको हो। हाम्रो उद्देश्यहरू भनेको वैज्ञानिक भाडादर पनि हो। त्यसपछि कुनै पनि बन्द हडतालको नाममा हाम्रा मजदुरका साथीहरूको, व्यवसायको साथीहरूको गाडी जल्नु हुँदैन। सार्वजनिक गाडी, ट्याक्सी मात्र होइन, कुनै पनि सार्वजनिक गाडी जल्नु हुँदैन, किनभने सार्वजनिक सेवा गरेको अवस्थामा जल्नु हुँदैन भन्ने हाम्रो मान्यताले हामी यहाँ उपस्थित छौँ।
ट्याक्सी क्षेत्रलाई धराशायी बनाउने अवैध गतिविधि बन्द गरिनुपर्ने माग पनि राखिएको छ। ट्याक्सी व्यवसायीहरू नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको आयोजनामा काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट र्यालीसहित माइतीघर मण्डलामा भेला भएका थिए। माघ 14 गतेबाट सुरु भएको कोरोना भाइरस विरुद्धको खोप लगाउने अभियानमा शनिबारसम्म मकवानपुरमा 1419 जनाले खोप लगाएका छन्। पछिल्लो 24 घण्टामा 120 जनाले कोरोना विरुद्धको खोप लगाएको जिल्ला जनस्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। यो सँगै जिल्लामा कोरोना विरुद्ध खोप लिनेको संख्या 1419 पुगेको हो। खोप लिनेहरूमा प्रत्यक्ष उपचार सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्यकर्मी, एम्बुलेन्स तथा शववाहनका चालक र सहचालक, फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक र चालक, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी, स्वयंसेवक, सब व्यवस्थापनमा खटिएकाहरू, स्वास्थ्य स्वयंसेवकहरू रहेको जिल्ला जनस्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। खोप लिनेहरूको स्वास्थ्य अवस्था सामान्य नै रहेको कार्यालयले जनाएको छ। मकवानपुर गढीमा शनिबार बिहान ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। गढी गाउँपालिका वडा नम्बर 3 मकरानचुलीमा ना 7 त 383 नम्बरको ट्र्याक्टरको ठक्करबाट एक वृद्धको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब परीक्षक इन्द्रबहादुर राणाका अनुसार ट्र्याक्टरको ठक्करबाट स्थानीय 70 वर्षीय वृद्ध जुनकिरी परियारको मृत्यु भएको हो। ट्र्याक्टरको ठक्करबाट गम्भीर घाइते हुनुभएको उहाँको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 स्थित सन्चो अस्पतालमा मृत्यु भएको हो। ठक्कर दिने ट्र्याक्टर र चालकलाई मकवानपुर प्रहरीले नियन्त्रणमा लिई घटनाको विषयमा आवश्यक अनुसन्धान गरिरहेको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 पिप्लेमा रहेको पिप्ले युवा क्लबले निर्माण गरेको बहुउद्देशीय कबड हलको शनिबार उद्घाटन गरिएको छ। हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले कबड हलको उद्घाटन गर्नुभएको हो। कबड हल सबै व्यक्ति र क्लबको प्रयासमा निर्माण हुनु महत्त्वपूर्ण काम भएको उहाँले बताउनुभयो। खेलकुदका क्षेत्रमा नगरमा धेरै पूर्वाधार निर्माणका काम गरिएको बताउँदै मेयर महतले आगामी दिनहरूमा पनि यस्ता कामलाई प्राथमिकता दिइने बताउनुभयो। क्याम्पा डाँडाको खेलकुद मैदानमा प्याराफिट बनाउन सहयोग गर्ने उहाँले बताउनुभयो। वर्षैपछि आफूहरू सहयोग गर्न तयार रहेको उहाँको भनाइ छ। राजधानी काठमाडौँमा बर्ड फ्लूको संक्रमण देखिएसँगै बागमती प्रदेशका 13वटै जिल्लामा उच्च सतर्कता अपनाइएको छ। बुधबार नेशनल गोल्ड टेलिभिजनसँग कुराकानी गर्दै पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निमित्त निर्देशक डाक्टर रामप्रकाश प्रधानले उच्च सतर्कता अपनाइएको बताउनु भएको हो। उच्च जोखिम, मध्य जोखिम र कम जोखिम गरी 3 भागमा विभाजन गरेर जसका लागि बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। शङ्कास्पद क्षेत्रहरू, हाटबजार र आवश्यक परे जङ्गलबाट पनि प्राविधिकहरूले नमुना लिने र परीक्षण गर्ने उहाँको भनाइ छ।
गत शुक्रबार काठमाडौँको तारकेश्वर 7मा देखिएपछि हामीले तत्काल यहाँ मिटिङहरू बस्यौँ र हामीले केही बजेट विनियोजन गर्ने व्यवस्था पनि गरेका छौँ। र यो हरेक हाम्रो जुन चाहिँ 13वटा जिल्ला छ, 13वटा जिल्ला पनि विशेष गरी अब यो हाई रिस्क, मोडरेट रिस्क र मिडियम रिस्क, कुन कुन जिल्लाहरू हाई रिस्कमा पर्छन् त, कहाँ चाहिँ बर्ड फ्लू रोग फैलिने बढी सम्भावना छ, त्योभन्दा अलिक कम कहाँ छ, त्योभन्दा अलिक कम कहाँ छ, र यो सम्भवताको आधारमा अथवा यो पोटेन्सियलिटीको आधारमा चाहिँ हामीले 3 क्याटेगोरिजमा चाहिँ जिल्लालाई विभाजन गर्छौँ। र विभाजन गरिसकेपछि हाम्रो प्राविधिकहरू र अन्य प्राइभेट प्राविधिकहरूलाई प्रयोग गरेर त्यहाँ रेगुलर बेसिसमा चाहिँ सर्भिलेन्स एक्टिभिटिज, सर्भिलेन्समा चाहिँ विशेष गरी हामी के गर्छौँ भन्दा हामीले कुखुराको स्याम्पलहरू लिन्छौँ। अब जहाँनिर शङ्कास्पद भएको ठाउँबाट लिन्छौँ, हाट बजारबाट लिन्छौँ। यदि हामीलाई शङ्का लाग्यो भने जङ्गलमा चराहरू कहाँ बसेको छन् सुलीहरू लिन्छौँ, फ्रेस सुलीहरू, आलो सुलीहरू, र यसरी हामी स्याम्पल कलेक्सन गरिरहन्छौँ कि बर्ड फ्लू रोग कहाँ छ भनेर।
बर्ड फ्लू फैलिएको अवस्थामा त्यस क्षेत्रमा कति कुखुरा नष्ट गर्ने र त्यसको क्षतिपूर्ति कति तोक्ने त्यसको अधिकार प्रमुख जिल्ला अधिकारी नेतृत्वको कमिटीले गर्ने डाक्टर प्रधानले बताउनुभयो। तारकेश्वरमा नष्ट गरिएका पंक्षीहरूको हकमा भने निर्धारित मूल्यको 75% किसानलाई उपलब्ध गराइएको उहाँले बताउनुभयो।
बर्ड फ्लू फैलियो भने र कुन फार्ममा फैलियो र त्यो फार्मदेखि कति एरियाको कुखुरा नष्ट गर्ने हो, जुन चाहिँ मैले अघि नै निवेदन गरेको थिएँ, यो जिल्लामा हाम्रो बर्ड फ्लू नियन्त्रण समिति श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा त्यो समिति रहन्छ र उहाँहरूले चाहिँ अब रेट फिक्स गर्ने, कुखुराको रेट फिक्सहरू गर्ने, दानाको रेट फिक्स गर्ने आफ्नो चलन चल्तीको हिसाबले। अब जस्तै तारकेश्वर 7मा चाहिँ अब यो टर्की मारेको चाहिँ करिब 3000को 75% दिने कुरा सुन्यो। त्यसै गरी चाहिँ अब यो हाम्रो हाँसको चाहिँ 1050को 75% दिने कुरा सुन्यो, टर्कीको 3000मा 75 भइगयो। त्यसै गरी अन्डाको प्रति गोटा 12 रुपियाँ तोकिएको थियो र 12 रुपियाँको करिब 75% दिने व्यवस्था गरेको जानकारीमा छ। त्यसै गरी अब दानाको चाहिँ 65 रुपियाँको 75% दिने व्यवस्था छ। त्यसले गर्दा यदि बर्ड फ्लू फैलियो भने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा जुन कमिटी छ, टाइटेक भन्छौँ हामी, district avian influenza technical committee, त्यो कमिटीले चाहिँ रेटहरू निर्धारण गर्ने व्यवस्था छ।
एकपटक किसानको लगानी डुबे फर्किन गाह्रो हुने भएकाले सकेसम्म किसानहरूलाई मर्का नपर्ने उद्देश्य भए पनि कुखुरा नष्ट गर्नु आफूहरूको बाध्यता भएको उहाँले बताउनुभयो। एक ठाउँमा रोग फैलिएपछि अर्को ठाउँको जोखिम न्यूनीकरणका लागि कुखुरा नष्ट गर्नु परेको उहाँको तर्क छ।
सकेसम्म हाम्रो उद्देश्य किसानलाई मार्कामा नपार्ने। अब किनभने अब यसमा एकपटक किसान चाहिँ डुब्यो भने त फेरि किसानलाई फर्किन गाह्रो हुन्छ। त्यसले गर्दा हाम्रो जहिले पनि उद्देश्य अब बाध्यता हो हाम्रो, वास्तवमा कुखुरालाई नष्ट गर्ने भन्ने हाम्रो इच्छा होइन। तर अब मेन गरी हाम्रो पनि बाध्यता रह्यो, किसानको पनि बाध्यता रह्यो, किनभने आफ्नो आफ्नो घरमा यदि बर्ड फ्लू रोग फैलिसकेपछि त्यो अन्य ठाउँ नफैलियोस्, अरू चाहिँ जोखिमबाट वञ्चित होस् अथवा जोखिम नहोस् अरूलाई पनि भन्ने उद्देश्यले नै यो मार्ने हो। वास्तवमा यो हाम्रो चाहिँ रहर होइन।
ट्राफिक जरिवाना अनलाइनबाटै भुक्तानी गर्न सकिने भएको छ। ट्राफिक जरिवाना अनलाइनबाटै भुक्तान गर्न सकिने व्यवस्था सुरु भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक जरिवाना अनलाइन भुक्तानीको उद्घाटन गर्दै अनलाइनबाटै भुक्तानी गर्न सकिने व्यवस्था सुरु भएको जनाएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईले आगामी दिनमा बैङ्कमा पुगेर जरिवाना तिरी भौचर लिएर ट्राफिक कार्यालयमा आउनुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। सम्बन्धित सेवा प्रदायकबाट बैङ्कमा भुक्तानी पठाइदिएपछि ट्राफिकले सूचना प्राप्त गर्ने र कागज फिर्ता गरिने उहाँले बताउनुभयो।
यसबाट धेरै स्टेपमध्ये एउटा स्टेप के हो भने ब्याङ्कमा गएर लाइन बसेर तिरेर त्यो भौचर बोकेर आएर देखाउनु पर्ने एउटा स्टेप चाहिँ यसले डिलिट गरेको छ। अब चाहिँ कोही पनि चाहिँ ट्राफिक उल्लङ्घनकर्ताहरूले जरिवाना तिर्ने चाहिँ उहाँलाई राज्यले तोकेको जरिवाना तिर्नु परियो त त्यो जरिवाना तिर्नलाई चाहिँ ब्याङ्कमा गएर लाइन लाग्नुपर्ने, लाइन लगाएपछि अनि फेरि ट्राफिक प्रहरीका आएर चाहिँ देखाएर मात्रै त्यो पाइनेमा चाहिँ त्यो बिचको पार्ट चाहिँ अब डिलिट भयो। अबको चाहिँ नि त्यस्तो चाहिँ नि उल्लङ्घनकर्ताहरूले सिधै आफ्नो चाहिँ सम्बन्धित सेवा प्रदायकबाट चाहिँ ब्याङ्कमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ। त्यो डिजिटली एकैछिनमा त्यो गर्ने क्लिक गर्ने बित्तिकै यहाँ पनि आइहाल्छ र त्यही हेरेर मात्रै पनि हामीले यति नम्बरको चिट नम्बरको सवारी उल्लङ्घनकर्ताले चाहिँ उहाँले चाहिँ नि आफूले गरेको गल्ती बापत जरिवाना तिरिसक्नुभयो भनेर हामी क्लिक आउने बित्तिकै हामीले पनि उहाँलाई उहाँको चाहिँ कागजपत्र फिर्ता गर्छौँ भनेपछि यो एउटा पाटो हो।
ट्राफिक जरिवाना ई सेवाबाट भुक्तानी गर्न सकिनेछ। ई सेवाबाट ट्राफिक जरिवाना भुक्तानी गर्नुले धेरैभन्दा धेरै सेवाग्राहीलाई लाभ पुग्ने सेवा प्रदायक कम्पनीले जनाएको छ।
ट्राफिक जरिवाना पनि हामीले ई सेवाबाटै तिर्न मिल्छ भन्ने कुरा आज तिरेर देखाउन मिल्दा चाहिँ देखाउन पाउँदा हामी धेरै खुसी छौँ। यसको लागि चाहिँ हामीले अब अथक प्रयास गरिरहेका थियौँ। यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो चिजलाई आज यो स्टेजसम्म ल्याउनको लागि चाहिँ हामीले मलेनिका महालेखा नियन्त्रक कार्यालय, त्यसपछि यहीँ हाम्रो महानगरीय ट्राफिक महाशाखा रामशाह पथमा IT segment IT सेक्सनमा हुनुहुन्छ सुरेश सर लगायत हाम्रो एसएसपी सरहरू, अनि सिनिक टेक्नोलोजी जसले चाहिँ यहाँ सिस्टम्सहरू बनाएर डेभलप गरिदिनु भएको छ। यो हामी तिनवटा चारवटा पार्टीहरूको एकदम क्लोज कोअर्डिनेसन र मेहनतले चाहिँ आजको दिन यहाँ आइपुगेको हामी यसले धेरैभन्दा धेरै सेवाग्राहीहरूलाई चाहिँ लाभान्वित गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
ट्राफिक प्रहरीले आफ्नो साधन स्रोत र क्षमता अनुसार अन्य सेवालाई पनि क्रमशः प्रविधि मैत्री बनाउँदै लगिने बताएको छ। मेडिकल र इन्जिनियरिङ क्षेत्रका विद्यार्थीले अनलाइनबाटै प्रवेश परीक्षाको तयारी गर्न सकिने भएको छ। छिमेकी देश भारतमा मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा सञ्चालन गराउँदै आएको आकाश डिजिटल इन्डियाले नेपालमा पनि अनलाइन मार्फत मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा लिन सकिने व्यवस्था मिलाएको हो।
भारतमा निट र जेई इन्ट्रान्स एक्जामिनेसन, मेडिकल र इन्जिनियरिङको इन्ट्रान्स एक्जामिनेसनको तयारी गराउने गर्दछ। त्यसको साथसाथै 8 देखि 12 सम्मको कोचिङ ट्युसन क्लास पनि उपलब्ध गराउने गर्दछ अनलाइनको माध्यमबाट। सो नेपालमा पनि हामीले अब नेपालबाट धेरै स्टुडेन्टहरूले भारतमा निटको तयारी, मेडिकल इन्ट्रान्सको तयारीको लागि जाने गर्ने हुन्छ, प्लस इन्जिनियरिङ इन्ट्रान्सको तयारीको लागि पनि भारत जाने गर्नुहुन्छ। हामीले त्यो चिजलाई अब नेपालमै ल्याइदिएका छौँ। उहाँहरूले अब भारत जानुपर्ने आवश्यकता छैन, उहाँहरूले नेपालमै बसी बसी एक्जाम दिन सक्नुहुन्छ, यसको साथ तयारी गर्न सक्नुहुन्छ निट र जेईको। यसको साथसाथै डासा स्किममा पहिले स्याट टूको स्कोर लाग्थ्यो, अब त्यहाँ जेई मेनको स्कोर आवश्यक पर्ने भएकोले डासा अप्लाई गर्ने स्टुडेन्टहरूलाई पनि हामीले यहीँ नेपालमा बसी बसी जेई मेनको तयारी गराइदिन सक्छौँ आकाश डिजिटलको माध्यमबाट। सो यो एउटा नेपाली स्टुडेन्टहरूको लागि एउटा ठुलो कोसेढुङ्गा साबित हुनुपर्छ।
त्यसैगरी नेपाल बसेर कक्षा 11 र 12 अध्ययन गर्ने भारतीय विद्यार्थीहरूलाई पनि भारत जानुपर्ने बाध्यता नहुने बताइएको छ।
ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यका साथ ट्राफिक स्वयंसेवक परिचालन गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल स्काउटको सहकार्यमा नेपाल स्काउटका 100 जना युवाहरूलाई ट्राफिक स्वयंसेवक बनाई परिचालन गरिएको हो। ट्राफिक व्यवस्थापनमा कमजोर तथा अस्तव्यस्त भएका ठाउँहरूमा स्वयंसेवक परिचालन गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताउनुभयो। स्वयंसेवकहरूले पैदल यात्रु तथा सवारी चालकहरूलाई ट्राफिक सम्बन्धी जनचेतना फैलाउने भएकाले ट्राफिक व्यवस्थापनमा सहजता आउने उहाँले विश्वास व्यक्त गर्नुभयो। स्वयंसेवकको उपयोगिता र सफलता हेरेर आगामी दिनमा परिचालन बढाउँदै लगिने उहाँको भनाइ छ।
आज हामीले चाहिँ नेपाल स्काउटसँग सहकार्यमा ट्राफिक स्वयंसेवकहरू परिचालन गर्दैछौँ र यो ट्राफिक स्वयंसेवक चाहिँ हामीले विशेषतः त्यस्ता ठाउँमा जहाँ चाहिँ समस्याहरू छन्, ट्राफिक व्यवस्थापन सम्बन्धीका समस्याहरू छन्, त्यस्ता ठाउँहरूमा हामीले परिचालन गरेका छौँ र उहाँहरूसँगको परिचालनको उद्देश्य मुख्य चाहिँ त्यस्ता ठाउँहरूमा जहाँ यात्रुहरूले जता पाए त्यतै बाटो काटिदिएकाले, यात्रुहरूले चाहिँ सडकमाथिबाट बाटो नकाटिदिएकाले र जहाँ पाए त्यहीँ सडकको चोकको बिचैमा चाहिँ नि सार्वजनिक सवारी साधनका यातायातहरूले यात्रु चढाउने उतार्ने गरिदिएका कारणले भइरहेको जाम चाहिँ उहाँहरूको परिचालनले चाहिँ त्यसलाई अलिकति सहजता ल्याउँछ। त्यो सहजता आयो, त्यो चाहिँ जताततै बाटो काटिदिने, जतिखेर पनि बाटो काटिदिने, जहाँ पाए त्यहीँ रोकिदिने कार्यमा अलिकति सहजता आयो भनेदेखि ट्राफिक व्यवस्थापनको चोकको जामको सन्दर्भमा अलिकति चाहिँ भए पनि कमी आउँछ भन्ने उद्देश्यका साथ हामीले नेपाल स्काउटको सहकार्यसँग सहकार्य गर्दै यो स्वयंसेवक परिचालनहरू चाहिँ सुरु गरेका छौँ। र स्वयंसेवक परिचालन पश्चात अवश्य पनि दुईवटा कुरा चाहिँ अवश्य हुन्छ। पैदल यात्रुले जेब्रा क्रसबाट मात्रै बाटो काट्न सिक्नुहुनेछ, आफ्नो पालोमा बाटो काट्न सिक्नुहुनेछ र ओभरहेडबाट बाटो काट्न सिक्नुहुनेछ भने उहाँहरूको सहयोगले चाहिँ जता पाए त्यतै चाहिँ गाडी रोक्ने, उतार्ने, चढाउने, यात्रुहरू चढाउने उतार्ने गर्ने, यात्रुहरूलाई पनि सचेतना दिने र सवारी साधनहरूलाई पनि सचेतना दिने र ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने चाहिँ सकिन्छ भन्ने हामीले उद्देश्यका साथ यो ट्राफिक स्वयंसेवक परिचालन आजबाट सुरु गरेका छौँ र यसलाई हामी निरन्तर चाहिँ गर्दै जान्छौँ। यसको उपयोगिता, यसको चाहिँ सफलता कतिको हुँदै जान्छ, कतिको उपलब्धिमूलक हुँदै जान्छ, यो त्यो अनुसार हामीले चाहिँ यसलाई परिचालन बढाउँदै जान्छौँ।
नेपाल स्काउटका आयुक्त लोकबहादुर भण्डारीले स्वयंसेवकहरूले नागरिकलाई सही तरिकाले सही ठाउँबाट बाटो काट्न सिकाउने बताउनुभयो। ट्राफिकले प्रवाह गर्ने जनचेतनामूलक सन्देशहरू प्रवाहमा स्काउटले सहकार्य गरेको पनि उहाँले बताउनुभयो।
स्काउटले ट्राफिक महाशाखासँग मिलेर हामी प्रत्येक नागरिकलाई हामीले सही ठाउँबाट बाटो काट्नुपर्छ, सही ढङ्गले आफूले बाटो काट्नुपर्छ, बाटो काट्दाखेरि हामीले ट्राफिक बत्तीलाई ख्याल गर्नुपर्छ लगायतका ट्राफिकसँग रहेका र ट्राफिकले प्रवाह गर्नुपर्ने जति पनि के अरे एवारनेस प्रोग्रामहरू छ त्यसमा हामीले हाम्रो तर्फबाट गर्नुपर्ने जुनसुकै सहकार्य पनि गर्न हामी जहिले पनि तयार छौँ भन्ने कुरा उहाँहरूसँगको बिचमा हामीले धेरै अगाडिदेखि भन्दै आएको र आज हामी तपाईँहरू मार्फत, हाम्रो रोभर रेन्जरहरू मार्फत र हाम्रो लिडरहरू मार्फत हामी यो कुरालाई हामी फेरि पनि सहकार्य मार्फतबाट हामी त्यो कुरा प्रमाणित गर्न चाहन्छौँ र जो कोहीलाई पनि हामी सडक दुर्घटनाबाट बचाउनका लागि, हामी विपदबाट बचाउनका लागि हामी जुन धेरै खालका तालिमहरू प्राप्त गरेको संस्था, हामी स्वयंसेवकहरू, नेपाल स्काउटका हामी रोभर रेन्जरहरू, हामी अब कुनै पनि विपदमा कुनै पनि खालको सङ्कटबाट बचाउनका लागि नागरिकलाई चेतना अभिवृद्धि गर्नका लागि हामी सक्रिय रूपमा लाग्नेछौँ भन्ने हाम्रो एक खालको जुन भाव छ त्यसलाई सम्प्रेषण गर्नका लागि हामीले ट्राफिक महाशाखाले खटाएको लगभग 13-14 स्पेसहरू 13वटा ठाउँ कहाँ कहाँ छ हामीलाई त्यो पनि आइसकेको छ, त्यो तपाईँहरूलाई भनिसकेका छौँ। हामी त्यो निर्देशनात्मक ढङ्गले तपाईँहरू त्यो ठाउँमा आफ्नो बुद्धि विवेकले लगाएर आफ्ना चाहिँ स्वयंसेवी भावनालाई आफ्नो अनुशासित ढङ्गले प्रस्तुत गरेर यहाँहरूले त्यो सन्देश प्रवाह गर्नुहुनेछ र हामी रेगुलर रूपमा त्यो कुरालाई ट्राफिक सप्ताहको रूपमा हामीले त्यहाँ यो खालको सन्देश दिएर हामी साँच्चै हामीलाई जुनसुकै स्वयंसेवकको जुनसुकै आवश्यकता पर्दा पनि ट्राफिकले जहिले पनि नेपाल स्काउट सबैभन्दा अग्र स्थानमा रहेछ भन्ने कुराको अनुभूति हुने गरी काम गर्नुहुनेछ।
सडक दुर्घटना तथा विपदबाट बच्न तथा कुनै पनि सङ्कटबाट बचाउन नागरिकलाई जनचेतना अभिवृद्धि गर्न नेपाल स्काउटले सधैँ सहकार्य गर्ने उहाँको भनाइ छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले ओमानमा खेल्ने आइसिसी विश्व लिग 2 को लागि अभ्यास सुरु गरेको छ। ओमान र अमेरिका विरुद्ध नेपालले त्यहाँ 4 खेल खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक डेभ वाटमोर आएपछि औपचारिक रूपमा प्रशिक्षण सुरु गरिएको हो। प्रशिक्षणका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 32 जना खेलाडी छनौट गरेको छ। पहिलो चरणमा 21 जना खेलाडीलाई शनिबारबाट प्रशिक्षण सुरु गराइएको हो। अरू 11 जना सिनियर खेलाडीहरूलाई अर्को चरणमा प्रशिक्षण गराउन सुरु गरिनेछ। टियु क्रिकेट मैदान किर्तिपुरमा शनिबार 21 मध्ये 19 जना खेलाडी सहभागी भएका छन्। वाटमोरलाई नेपाली प्रशिक्षक जगत टमाटाले पनि साथ दिएका छन्। पहिलो चरणमा बोलाइएका 21 खेलाडीहरू पृथु बास्कोटा, सौरभ खनाल, विक्रम सोब, राजेश पुलामी, रोहित कुमार पौडेल, सुसन भारी, साहब आलम, सन्दीप जोरा, यसैगरी कमल सिंह ऐरी, आसिफ शेख, सुनिल धमला, कुशल भुर्तेल, ललित नारायण राजवंशी, हरिशङ्कर शाह, विवेक यादव, रामनरेश गिरी, अर्जुन कुमाल, कृष्ण कार्की, खडकबहादुर बोहरा, अनुज चुनरा र पवन सर्राफ रहेका छन्। रश्मि घिसिङको ह्याट्रिक सहित 4 गोलको मद्दतमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले महिला लिगमा चौदण्डीगढी नगरपालिकामाथि 9-0 को सहज जित हात पारेको छ। एन्फा कम्प्लेक्सको खेल मैदानमा शनिबार भएको खेलमा आर्मीको फराकिलो जितमा शर्मिला थापाले 2 तथा भुजुङ्गा राई र अञ्जली वाइबाले 1 गोल थपिन्। आर्मीले 1 गोल भने उपहार पाएको थियो। पहिलो राउन्डमा आर्मीले चौदण्डीगढीलाई 12-0ले पराजित गरेको थियो। जितसँगै दोस्रो स्थानमा रहेको आर्मीको 7 खेलबाट 16 अङ्क भएको छ। शीर्ष स्थानमा रहेको अपराजित एपीएफको 18 अङ्क छ। लगातार पराजित चौदण्डीगढीले अङ्कको खाता खोल्न सकेको छैन। लिगमा आइतबार 2 खेलमा प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा विराटनगर र चन्द्रपुर तथा दोस्रो खेलमा पुलिस र वालिङबीच प्रतिस्पर्धा हुनेछ। स्टार क्रिकेट प्रतियोगिताको शनिबार भएको उद्घाटन खेलमा टिम धुर्मुस ए 6 रनले विजयी भएको छ। चितवन स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भएको खेलमा धुर्मुस एले बीलाई 6 रनले हराएको हो। टस जितेर बलिङ गरेको धुर्मुस एले निर्धारित 10 ओभरमा 5 विकेट गुमाउँदै 69 रन बनाएको थियो। 70 रनको विजय लक्ष्य पछ्याएको धुर्मुस बीले 6 विकेट गुमाएर 63 रन मात्रै बनायो। धुर्मुस ए सीताराम कटेलको कप्तानीमा मैदान उत्रदा धुर्मुस बी दीपक विष्टको कप्तानीमा मैदान उत्रिएको थियो। प्रतियोगितामा सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको दुई दुईवटा टिम बनाइएको छ, जसमा राष्ट्रिय खेलाडी र कलाकारहरूको सहभागिता रहनेछ। प्रतियोगिता ग्रीष्म ब्रोडकास्टिङको आयोजनामा भएको हो। निर्माणाधीन रङ्गशालाका लागि आर्थिक सहयोग सङ्कलन गर्ने उद्देश्यका साथ प्रतियोगिता गरिएको आयोजकले जनाएको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television नेशनल गोल्ड television. नमस्ते।